फाइनल्ली पास भयो यार। यस्तो डर लागिरहेको थियो यार, कति ढुक्क भयो।
Behind closed doors, I'm a fool for your love.
Alright guys, and good morning, welcome to another vlog of Sudip Regmi. र मैले चाहिँ अहिले किन भोइस ओभर गरिरहेको छु भन्दाखेरि मैले चाहिँ साउन्ड रेकर्ड गरिरहेको थिएँ, तर यो मेरो त्यो माइकको त्यो उस अलिक तलपट्टि भएर त्यो मैले बोलेको के राम्रोसँग सुनिएको रहेछ। र म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ आज यहाँ जाँदैछु, मेरो चाहिँ कारको ट्रायल छ। मैले कार सिकिरहेको थिएँ र आज चाहिँ कारको ट्रायल हो। ओभर डर पनि लागिरहेछ, तर कट्छ जस्तो लागिरहेछ। ट्रायल सेन्टरमा त कटिरहेको थियो घुमाएको, अब हेरौँ के हुन्छ। हिजो गएर 2 राउन्ड पनि हानेर आयो, 2 राउन्ड मिठो कटेको थियो। अनि आज पनि हान्दैछु मैले। अनि त्यो गाइज अब सिधै उता गएर देखाउँछु बाटोमा। अहिले चाहिँ गाडी न्युट्रलमै हिँडिरहेछ, यहाँ देख्न सक्नुहुन्छ भोट छ यता भोटको पाहाडहरू। र यहाँबाट जान्छ न्युट्रलमा जान त। मेरो चाहिँ यो अगाडि यस्तरी भिडियो गर्ने सेटअप गराएको छैन, गोप्रो हुने त मिल्थ्यो होला, तर पनि यहाँ मैले स्ट्यान्ड राखेको छु, पछाडिलाई यसले हान्छ अगाडिको कभर हान्नलाई। यसलाई चाहिँ ओह्रालो आइसकिन्छ। जे होस्, हिजो पनि गएको थिएँ म बायोमेट्रिक गर्नु भन्दै के त्यो जानुपर्ने थियो नि त, त्यहाँ मेडे आँखा चेकअप के के गर्नु भनेर हिजो गएको थिएँ। हिजो भ्लग पनि बनाएको थिएँ, राम्रो साउन्ड आएन। र आजको अलि ब्लुटुथबाट कनेक्ट गरेर अलि राम्रो आएको जस्तो लाग्छ। निकिचौक 3 किलोमिटर रहेछ। आज फर्स्ट टाइम म ट्रायल दिन गएको, निस्क्यो भने आनन्द हुन्थ्यो कि। केटाहरू पनि सब बिजी रहेछन्, एक्लै आएको के आएको छ के पराएको रहेछ। यहाँ चाहिँ त लगभग 2 किलोमिटर त ओह्रालै जान्छ क्या, 2 किलोमिटर भयो भने तेल बच्छ नि त। जस्तै मेरो बाइकले 40 45को माइलेज दिन्छ भने अब 45 दिनेकोमा 47 भयो भने त 2 किलोमिटर न्युट्रल रहेछ। यहाँ चाहिँ अलि यो गरिदिए राम्रो हुन्थ्यो, के हुन्छ। पिपल डाँडा 1 किलोमिटर छ, पानफुन 30 किलोमिटर। यो चाहिँ हो रामदी पुल, सिद्ध बाबा बाबा सालमा पास हुन पाऊँ। राम मन्दिर छ यहाँ। एकादशीमा लास्टै ठुलो मेला लाउने गर्छ। त्यहाँ चाहिँ त्यो एउटा त्यो माथितिर भएको ब्रिज चाहिँ यतापट्टिको छ नि, त्यहाँ चाहिँ नयाँ ब्रिज बन्दैछ। र त्यही हो, अब म जान्छु अब सिधै उता आर्यभन्ज्याङतिर गएर भेट हुनु पर्ला। त्यहाँ ट्रायल त 2:30 बजीदेखि छ, त्यही पनि हल्का एकछिन अलि चाँडै गएर त्यहाँ प्र्याक्टिस हानौँ, अरूले घुमाएको हेरौँ भनेर। ल अब चाहिँ म लागेँ त गाइस। ल म चाहिँ अहिले यो गाप्तुङ हो कि के भन्ने ठाउँमा आएँ। यस्तो हरियो छ। कति लाग्यो टाइम भन्दाखेरि मलाई आउन 10:18मा आइएछ। अब यहाँबाट 7-8 किलोमिटर जति होला। अब गएर मैले डाइरेक्ट उहीँ ट्रायल लिने ठाउँमा गर्दैछु। ल म चाहिँ आएँ है यो ट्रायल दिने ठाउँमा। यस्तो दामी ठाउँमा रहेछ कि, तर यो ट्रायल दिने ठाउँ पनि यस्तो हेर्नु नि ग्रिनी छ। पछाडि मन्दिर छ, त्यहाँ गोरुहरू चरिरहेछन्, चरा छ। यसो ट्रायल दिने यस्तो चौर रहेछ, बवाल ठाउँ रहेछ। यस्तो गोरु चरिरहेछन्। भगवान् ट्रायल गरिदियोस्। हुँदै मन्दिर बाटोभरि भएको मन्दिर ढोक्दै आएको छ। यहीँबाट हो ट्रायल दिने। त्यहाँ गाडीको बाइकको चाहिँ अलि तल छ। र म चाहिँ 10:44 भएको छ बल्ल, 11:44, 12:44, 1:44, 2:44, 4 घन्टा अगाडि आएछु म। अब आनन्द यहीँ सुत्ने, एकछिन एकछिन सुत्ने बस्ने, त्यसपछि अरू केही काम त के हो, त्यहाँ एक दुई राउन्ड हान्ने हो। अहिले अलि एकछिनपछि हान्नु पर्ला। सो त्यही हो गाइस, let's support, subscribe गरिदिनु होला सबैले। फाइनल्ली पास भइयो यासमा। यस्तो डर लागिरहेको थियो यार, कटो ढुक्क भयो त। यो हाम्रो के रहेछ यो प्रवासको भ्यू, टक्क प्रवास हस्पिटल देख्न सक्नुहुन्छ। म चाहिँ लाइसेन्समा पास भएको यस्तो खुसी। बाटोमा इन्डियन गाडी यस्तो आयो नि, यहाँ हेर्नुपर्छ भर्खरै आउँछ। अब गाडी इन्डियनै आउँछ। फेरि यस्तो लापरवाही तरिकाले चलाउँदो रहेछ। बाइकहरू तातेको छ, एकछिन रेस्ट गरेँ कि मलाई पनि ठगेला एउटा बाइक आयो, इन्डियनै होला त्यो छैन। बुलेट नेपाली आएछ, नेपाली बुलेट। होन्डा बाइकमा यार युपी बिहारदेखि आउँछन् यार यहाँ माकुरी। बाल यस्तो छ, ट्रायल पास भएको मनमा यस्तो खुसी थाहा छ के भनौँ यार, कहाँबाट काटेको। थकै पनि लाग्छ, बाहिर यस्तो भ्यू छ। बाइक चाहिँ यहाँ पार्क गरिरहेको छु मैले। होइन यो गाडी इन्डियन आइफोन 17 लिएर हिँडेको यार। ल हेर्नु इन्डियन गाडीको लाइन, एउटा दुईवटा तिनवटा सबै युपी मात्र छ फेरि, युपी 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 युपी। र म पनि जान्छु घरतिर। बस लाएर जानु पर्यो। टक्क म पनि न्युट्रलमै जान्छु, तेल किन भ्याउने र अनि यहाँ फेरि न्युट्रल पनि स्ट्यान्ड पनि लागेन। न्युट्रल पनि राम्रो रहेछ कि ब्रेक हान्नु पनि नपर्ने, आनन्द सुरुल्ल। इन्डियन गाडी यस्तो यो बाटोमा सिद्धार्थ राजमार्गमा हिँड्ने भने कसम नेपाली गाडी भन्दा इन्डियन गाडी पुरा यार फेरि यस्तो पुऱ्याइरहेको पास।
सबैलाई फोन हानेर भ्याएँ मैले, मनमा अर्कै खुसी। ठिक्क म चाहिँ अहिले न्युट्रलमा हिँडिरहेको छु। तल चाहिँ कालीगण्डकी छ। यहाँ चाहिँ ओभरै दामी भ्यू देखिन्छ गाइस, हेर्न सक्नुहुन्छ। बाटो पनि एकदमै राम्रो, लद्दाखको भाइब आइसकेको बाटो छ। त्यो रोड बवालै छ के। हो पानी डाँडैमा गुराँस फुल्यो छर्लङ्ग, पानी डाँडैमा गुराँस फुल्यो छर्लङ्ग, आहा आउने भए लौ है माया, घर हाम्रो म्याग्दी हजुर। निकी चौर आयो। त्यो माथि देखिएको चाहिँ फक्सीको क्या अघिल्लो भिडियोमा पनि भनिरहेको छु धेरै। यस्तो बर्खाको बेलामा चाहिँ ग्रिनी हुने चाहिँ एकदम। घाँस देख्नु भयो। ल यहाँ चाहिँ काठ काटिरहेको रहेछ नि, के गर्नु हो। यो चाहिँ निकी चौर हो। यहाँबाट अब यो चाहिँ रम्भा गाउँपालिका नै पर्छ। एकदमै रुखै रुख ग्रिनै छ कि मकै धान चरो फुलेर यो ठाउँमा चाहिँ ओभरमा त्यस्तै छ। ओह्रालो छ, ध्यान दिएर हिँड्नुपर्छ। मकै त्यो बियाड राख्ने चलनहरू भइरहेको रहेछ। बियाड भनेको चाहिँ मैले नि अघिल्लो भिडियोमा बनाएको थिएँ, त्यो भने बर्खाको बेलामा अब बाहिर खेतमै त बिउ राखेको हुन्न नि, सुरुमा एउटा सानो प्लटमा त्यसमा बिउ जमाउने, अनि त्यसपछि त्यो बिउलाई उखालेर अन्त सार्ने। त्यो चाहिँ ओभरै खतरनाक छ रुख चाहिँ, आगो समाउनु पर्ने के हो स्वाक छ कि टर्निङ लाग्छ। यो रोड पनि दामी छ कि, यस्तो साप साप बनेको जस्तो गयो जस्तो कि यताउता यताउता बनेको गयो। त्यहाँ त्यो पछाडि बल्ल हाम्रो घर सिक्ने आउँछ। यो एउटा ओभर, यो पहिला त यस्तो एउटा पाहाड थियो भने यो त बहुत बर्खामा बस्ने गाडी नै चल्दैन, बाइकहरू पनि। अब चाहिँ म अहिले त्यहाँ पानी खाने ठाउँ छ, त्यहीँ गएर